सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
डेनी नाम गरेको महिलाले अमृता भण्डारीमाथि तेजाब फ्याँक्ने क्रममा अमृताले छलेर भाग्न खोज्दा र डेनीले पछ्याउने क्रममा भिडबाट लडेर ज्यान गएको हो। यही होइन त तपाईँको बयान?
हो सर। होइन सर, मैले एउटा कुरा नबुझेँ कि त्यत्रो घटना घटाएर जेलमा बसेकी कैदी बाहिर निस्केर फेरि घटना घटाउन्जेलसम्म पनि तपाईँहरूलाई केही थाहै छैन। यो तपाईँहरूको कस्तो लापरवाही हो?
तपाईँ कुरा नबुझिकन नबोल्नुहोस्। ती महिलाले 2 लाख रुपियाँ धरोटी दिएर तारिकमा छुटेकी हुन्, तर त्यसले 2 लाख रुपियाँ धरोटी दिएर छुट्दैमा त्यसको केसै सकेको होइन। अब बुझ्नुभयो? हामीले लास्ट पोस्टमर्टमको लागि पठाइसकेका छौँ। के रिपोर्ट आउँछ हामी तपाईँहरूलाई सम्पर्क गरेर चौकीमा बोलाउँछौँ। त्यतिखेरसम्म हजुरहरू हाम्रो निगरानीमा हुनुपर्छ।
होइन, हामी किन निगरानीमा हुने? त्यो मरिसके जुन भन्ने अपराधी नि, अब त्यो मरिसकेपछि कुरै सकियो, अनि त्यो मरेको नि त्यो गुल्टी हो, किन पोस्टमार्टम नलान पर्यो?
तपाईँ कानुनभन्दा बाहिर जाँदै हुनुहुन्छ, मुख सम्हालेर बोल्नुहोस्।
भित्र न बाहिर, बाहिर त बाहिरै खाने हामी। अब के
अन्त तिमी चुप लाग त। हस् सर, हुन्छ।
ल म अब लाग्छु। अमरजी, उहाँले कुरा बुझ्नुभएको छैन, राम्रोसँग बुझाइदिनुहोस् उहाँले।
हस् सर।
ल हस् त, म अहिले लाग्छु। नमस्ते।
मैले बुझाएन, मैले बुझाएन रे, के भनेर गयो कि सर हो कि म्याडम? अब फेरि सर सर अरे, हेर्दा छोरी मान्छे सर सर, फेरि यिनीहरूको नियम पनि के नबुझे कि त यिनी हुन् कि यिनी नबुझे कि मलाई नबुझ्ने रे। परारी मेरो साथी भन्थ्यो नि होइन, के को मेरो साथी, पैसा माथि माथि, त्यो डेनी भने डङ्किनले त 2 लाख रुपियाँ दिएर निक्लेकी रहेछ है। परारी यस्ता बिकाउ हुन्छन्, यस्तो पनि परारी हुन्छन्? हँ भन्नु त तपाईँहरू।
यस्तो हो क्या दिदी, यहाँ आएर बस्न लड्यो भने हाम्रै लागि लडेर आउँछन् यिनीहरू, कानुनभन्दा बाहिर गयो भने हामीले जे पनि गर्न सक्छन् क्या। तँलाई म यो कुरा पछि सम्झाउँछु।
ए तैँले पनि अब मलाई सम्झाउने, मै नबुझ्ने भए तेरो नजरमा पनि म।
चुप लाग्ने के हो त? होइन, एउटा कुरा मैले नबुझे के, जेठी बुहारी जस्तै एउटै अनुहार भएको केटी कसले ल्यायो घरमा, अनि कसलाई मार्न खोज्यो, के भएको केही बुझिन त मैले त। के हो कुरो भन त। लो यिनीहरू त कोही बोल्दैनन् के। ए बुढा तपाईँलाई थाहा होला नि, भन्नुहोस् त के हो
कुरो यस्तो हो के चन्द्र, हाम्रो अमरको आमाले अमृता जस्तै डेनी भन्ने केटी लिएर आएर हाम्रो अमृतालाई मार्न खोजेकी रहेछन्। त्यति मात्रै कहाँ भएर हाम्रो अमृता बुहारीको पेटमा बच्चा थियो, गुन्डा लगाएर पेटमा लात्तै लात्ता हानेर मारी नि।
पेटमा लात्तै लात्तले हानेर बच्चा मारी। बिचरा जेठी बुहारी पेटको बच्चा मरेछ है। यस्तो भएपछि त कसलाई पो पिर पर्दैन र। बिचरा जेठी बुहारी आफ्नो पेटको बच्चा काखमा नआउँदै देख्न नपाउँदै अर्काले लात्तै लात्ताले हानेर मारिदियो। कति पेट पोलेको होला, कस्तो भएको होला। त मेरी देउरानी भन्ने राक्षसनी पनि कस्ती रहेछ। एउटा छोराको सन्तान कति माया लाग्छ, कति देख्न मन लाग्छ, त्यस्तो पनि आमा हुन्छ? त्यही बुहारीको सन्तान मारिदिने, आफ्नो वंश बढाउने साटा घटाउने, कति पापी रहेछ त्यो आमा। त्यस्तो पनि आमा हुन्छ? मलाई त सुन्दै घिन लाग्यो। किन गएको अमर फेरि त्यता?
तिमी पनि सोच्दै नसोच्दै प्याच्च प्याच्च बोल्छौ, त्यो सहन नसकेर गयो।
के गर्ने नि?
भिनाजु यता किन आउनुभयो?
त्यत्तिकै।
थाहा छ मलाई भिनाजु, आफ्नै आमालाई यस्तो नराम्रो कुरा गर्दाखेरि जसको पनि मन दुख्छ, तर ठुलो आमाले भनेको कुरा त साँचो हो नि भिनाजु।
यो सालो केटो पनि के पछि पछि गयो?
धन्न त्यसले छर्केको तेजाब मैले छल्न पुगेँ। यदि नछलेको भए त यसै त मेरो खोटो जिन्दगी झन् नर्कमै पुग्थे।
भिनाजु, जुन कुराले चित्त दुखाएर हजुर यहाँ आएर बस्नुभयो, फेरि मैले पनि यहाँ आएर त्यही कुरा दोहोऱ्याएँ, झन् चित्त दुखाएँ है भिनाजु।
छैन बाबु, तिम्रो कुरामा मलाई चित्त दुखाइ छैन। बिसो हुन लागेको घाउ फेरि बल्झियो। मन कस्तो अमिलो भयो। त्यही भएर यहाँ आएर एकान्तमा बसेँ।
तिमी पनि प्याच प्याच बल्झ्यौ क्या मान्छे मुखियल। तिम्रै कुरोले मन दुखेर बुहारीहरू रुँदै भित्र गए। तिम्रै कुराले अमरले चित्त दुखाएर ऊ पछाडि गयो। अनि तिम्रै कुरो मन नपरेर ऊ सानो केटो पनि उचुरुक्क उठेर पछि पछि गयो।
ओहो नि ओहो, मन दुखाउन पर्ने, चित्त दुखाउन पर्ने, त्यस्तो मैले के भनेको थिएँ र? मैले त राम्रै कुरा त गरेकी हुँ नि। आफ्नै जन्मदिने आमाले त्यसरी बुहारीको पेटमा लात्तै लात्तले हान्न पठाएर त्यो बच्चा मारेर यस्तो खेलवाड गर्ने आमालाई यस्ती उस्ती भन्दैमा यिनको के चित्त दुख्न परेर यता र उति जान परेर? मैले त राम्रै त भनेकी हुँ नि, नराम्रो हो र? म एउटी आमा जस्तै त हो नि ठुली आमा। छोरा बुहारीमाथि यत्रो घटना घट्यो भन्दा मेरो चित्त दुख्दैन र? तपाईँले पनि मलाई आजैदेखि हेपेर कुरा नगर्नुहोस् के बुढा। यसै त यहाँ छोरा बुहारीले मलाई यो घरमा रुचाएका छैनन्, अझै तपाईँले यस्तो कुरा गर्दा के सोच्लान् त?
तिमीलाई पनि म हेपेर बोल्छु होला त, म तिमीलाई हेप्न सक्छु? मलाई चाहिँ यस्तो लाग्छ तिमीले रुखो वचन नबोल्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
फेरि आज पुरानो घाउ बल्झ्यो। आज हामी तिनजना धन्नले बाँच्यौँ। त्यो डिङ्गीलाई यो घरमा भित्र्याएर मलाई मार्ने कोसिस गरे। मेरो पेटको बच्चा मार्यो। त्यहाँदेखि त म त बर्बादै भएँ।
दिदी, किन बर्बाद भयो भन्छस्? के यो घटना हामीमाथि मात्रै घटेको होला र? संसारमा कति छन् यस्ता मान्छे। अब सोच, त्यो बच्चा हाम्रो किस्मतमा लेखेकै थिएन। एउटा भएन त के भयो, अर्को भइहाल्छ नि दिदी। त्यही एउटा कुरा सम्झी सम्झी एउटै कुरालाई लिएर कतिचोटि रुन्छस्, कति मन दुखाउँछस् के त।
मैले सम्झिन खोजेको कहाँ हो र? देखिनस्, फेरि पनि बाहिर त्यही कुरा भयो।
भयो त नि, आउँछन् यस्ता कुरा आइरहन्छन्। अनि आए तिनीहरूले भने तिनी घटना फेरि बल्झिए भनेर जहिले पनि मन दुखाउने, जहिले पनि रुने, आफूलाई कमजोर बनाउने हो। त्यो कुरालाई बिर्सेर अगाडि बढ्नुपर्छ कि पर्दैन?
मैले कति ठुलो कुरा मेरो आफ्नै मनमा लुकाएर राखेको छु। तँलाई के थाहा मेरी बहिनी, तैँले सोचेकी छेस् दिदीको बच्चा खेर गएर दिदी यति धेरै दुखी छ भनेर, तर त्योभन्दा ठुलो वज्रपात परेको छ म माथि। तँलाई म कसरी भनौँ? तँलाई भन्ने ममा हिम्मत छैन।
हेर दिदी, यही कुरा सम्झेर खालि रोको रोइ गर्ने काम नगर है। मलाई त दिक्कै लागिसक्यो। एउटा आउँछ एउटा कुरो गर्छ अनि तँ रुन्छेस् धरधरी, फेरि अर्को आउँछ अर्को कुरो उठाउँछ फेरि रुन्छेस्। म त यो सब हेर्न सक्दिनँ, मेरो अगाडि रुने काम नगर। भयो कि दिदी, त्यो कालो दिन सम्झी सम्झी कति रुन्छेस्, कति गलाउँछेस् आफूले आफूलाई। आफू त रुन्छेस्, गल्छेस् गल्छेस्, सँगसँगै हामीलाई पनि त्यही दुःखमा पार्छेस्। दिदी, त्यो सबै घटनालाई एउटा नमिठो सपना सम्झेर भुल्दैन, भुल्ने कोसिस किन गर्दिनस् त?
भुल्न त मैले लाखौँ कोसिस गर्छु नि, तर के गर्नु, कता न कताबाट फेरि त्यही कुरा आइहाल्छ।
हुन त घटना पनि सानो घटेको भए पो बिर्सिन सक्नु, सम्झिँदै डर लाग्दछ।
तर हामीले त्यही घटनालाई सम्झी सम्झी निराश हुने, कमजोर हुने काम गर्नु हुँदैन। हामी त बलियो हुनुपर्छ दिदी।
त्यो डेनी भन्ने त जेलमाथि त्यसरी धरौटी राखेर पनि छुटाउन पाएको रहेछ। जुन घटना घटाएर त्यो जेल चलन भएको थिए, फेरि निस्किन नपाउँदै त्यही घटना दोहोऱ्याए।
ठिक भनिस् दिदी, त्यो अलक्षिणी मुर्दारलाई त सम्झिँदा पनि यति रिस उठेर आउँछ, यति रिस उठेर आउँछ नि, त्यसले त छोरी मान्छेको जन्म लिनु पनि पाप हो। त्यस्ता पनि छोरी मान्छे हुन्छन्, एउटै छोरी मान्छे भएर अर्कै छोरी मान्छेको घर बिगार्ने, कोख उजाड्ने, जिन्दगी नै बर्बाद बनाइदिने। त्यो भन्छन् नि दिदी, पाप धुरीबाट कराउँछ भनेर। हो, त्यही भएको हो। त्यसले गरेका पापले टाउको नागिसक्यो, त्यही भएर त्यो मरी, आफूले खलेको खल्टोमा आफै पऱ्यो, ठिक्क भयो। ओहो
तपाईँको त मन मात्रै अमिलो भयो, मेरो दिदीको त कोखै रीति। त्यही कुरा सम्झेर दिदी भित्र भक्कानेर रोइरहेको छ। हजुर यता आएर बस्नुभएको छ। तपाईँ यहाँ आएर यसरी बसिसकेपछि मेरो दिदीलाई कसले सम्हाल्छ भिनाजु? जानुहोस् गएर दिदीलाई सम्हाल्नुहोस्।
यो अमरको सालो किन यहाँ आएर बसिरहेके? यहाँ त केही काम पनि छैन, केही पनि छैन। दिदी बहिनीको घरमा आएर बसिराख्दा यो गाउँलेले कुरा काटेका छैनन्।
नकरौ कि नकरौ, सुन्छन् अहिले, नकरौ।
ल सुनेर पो के भयो त? हो त नि, आफ्ना घर ठपक्क बसेर काम नगरेर अर्का घर आएर थेचारेर खाने, गाउँले पनि त के होला त माइती भाइ आएर यहाँ बसिराख्ने भनेर कुरा काट्दैनन् र भएकै कुरा भन्दा नि नकराउ भन्नुहुन्छ। यसो कहिले काहीँ टनेलतिर गए जाइ गर्छ, काम गर्ने हो कि होइन के थाहा नि, गएर अमरसिन पैसा मागेर गएर रक्सी खाने हो कि? यसले रक्सी खान्छ कि खान्न बुढा?
खोइ खान्छ कि खाँदैन त्यो त मलाई त्यति राम्रो थाहा भएन, तर अस्ति तिजको दर खाने बेला सँगै परेको थियो। अनि मासु र बियर बिना पनि कुनै चाडबाड हुन्छ र भन्थ्यो। त्यो आफूले खानलाई हो कि त्यो त भगवानै जान्नु नि।
के का भगवान्ले जान्नु नि? ओहो नि ओहो, मैले चाहिँ जाने के र, त्यसले पक्कै पनि खान्छ, नखाने भए त किन त्यसो भन्थ्यो र नि। यो सबै कुरा छोडम बुढा, त्यो घटना कसरी घट्यो, कसरी त्यस्तो भयो, त्यो डेनी भन्ने केटी कसरी आइयो घरमा भनेर मैले यसरी राम्ररी सोद्धा पनि छोरा बुहारी सबै यहीँ थिए, कोही पनि बोलेनन्। किन नराम्रो सोधिथिए र? म त राम्रै सोधे हो, किन बोल्दैनन् त? यसरी नबोलेर कतिसम्म निर्वाह हुन्छ के?
यस्तो कुराहरू यहाँ बसेर गर्नु ठिक छैन। छोराबुहारीहरू यतै छन्, जाउँ भित्रै गएर गफ गरौँ।
जान्न भित्र सुने सुन्छन्,
जाउँ न जाउँ, सबै कुराहरू म भान्सामा गएर छर्लङ्ग पार्छु। आऊ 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 न आऊ।
परेन जाऊ तिमी।
बस दिदी, त त झन् धर्केर रुन लाइस्। के भयो? त्यो मरी भनेर पिर लाग्यो तँलाई हो? हुन त अनुहार मिल्दोजुल्दो थियो कि पिर पनि पर्यो होला।
भिनाजु अब धेरै नसोध्नुहोस्, जे नहुनु थियो त्यो भइसक्यो भिनाजु। मैले भन्दा पनि दिदीलाई हजुरले सम्झाउँदा धेरै राम्रो हुन्छ। जानुहोस् भिनाजु, दिदीलाई सम्झाउनुहोस्।
ए अमर, त्यो त घर आइरहेछ। अनि टनेलमा जाने होइन?
जाने दाजु गर म आउँछु।
होइन के भयो यसलाई फेरि?
के पनि होइन भिनाजु, घरको त्यो सानोतिनो कुरो के पनि होइन। अनि भिनाजु सन्चै हुनुहुन्छ?
अँ एकदम सन्चै छु।
नरिसौ न नरिसौ, कति रिसाएर आयो भने तिमीले त्यहाँ त्यसरी बोल्दाखेरि तिमीले गल्ती गरेको महसुस भइरहेको थियो मलाई। देखिनौ तिमीले त्यहाँ त्यसरी बोल्दा कोही उता कोही उता गएको।
के गल्ती गरेर मैले, के नहुने कुरा बोलेर मैले? भएको कुरा त बोल्न त पर्यो नि। साँच्चै भन्ने हो भने त तिमी यो घरका जानसँग डराउँदा रहेछौ।
डराएको होइन के म, छोराबुहारीको इज्जत गरेको मैले।
ओहो नि ओहो, खुब इज्जत गर्दा रहेछौ। तिमीले त छोरा बुहारीको इज्जत गर्यौ, तिम्रा छोरा बुहारीले हाम्रो पनि इज्जत त गरिरहन् नि, होइन र?
हे कति सम्झाउनु कि मैले नरु न भनेको, के नरो, कति रुन्छेस् दिदी? नरु न।
अमृता अब नरौ न, भयो त।
त्यही त नि बुढा, मैले कति सम्झाइसकेँ यसलाई, नरो मन बुझा नगला आफूलाई भनेर। मैले भन्दा त मरिगयो मानिने कि, रोको रोए रोको रोए रोको रोए। तिमीले सम्झाउ त आऊ त, तिमीले सम्झाउ।
अमृता नरौ के कस्तो होला भयो त?
बुढा मलाई नि अँगालो हाल न, मन त मेरो पनि कति दुख्यो कसम, मलाई नि अँगालो हाल। तँ नरो है।
भिनाजुको आमाको कुरा उठ्यो अनि भिनाजुको मुड अफ भएर भिनाजु यता आयो कि।
बिचरा अमर, यसको घरमा जहिले खटपट परिरहन्छ। अब त सुखको दिन झल्किन्छ कि जस्तो हुन्छ, फेरि पछि गएर लास्टमा त्यस्तै खटपट हुने, त्यस्तै झैझगडा, के हो के हो। सुख शान्ति त यसको खप्परमै छैन।
हो त नि भिनाजु, एउटा आमा भएर पनि छोरा बुहारीमाथि त्यस्तो व्यवहार गर्नु छ्या।
अमरकी आमा त महाराक्षसनी हुन् नि। अमृता भाउजूको पेटको बच्चा मारिन्, अमृता भाउजूलाई मार्न खोजिन्। ओहो, धेरै कुरा गऱ्यो भने त मेरो खुन उम्लेर आउँछ। भइगयो, अब यो कुरै नगरौँ साला बाबु।
बुढा, तपाईँलाई पनि टाउकोमा चोट लागेको छ भन्ने सुनेको छु, कस्तो छ अहिले?
त्यस्तो धेरै छैन, अलिअलि हो, बिसो भइसक्यो। हेर त अनि त
ठिक भइसक्यो बुढा,
बाहिरी चोट मात्रै हो कि भित्री पनि धेरै लागेको छ भने एकचोटि हस्पिटल जाउँ न।
छैन क्या, बाहिर अलिअलि छाला मात्रै उक्के जस्तो भयो, त्यस्तो केही नि भएको छैन।
दुनियाँ त भएन नि बुढा,
छैन छैन, डराउनु पर्दैन।
खै
मन त सडेकै क्या फडक्क गर्छ।
भयो, यी सब कुरा छोडिदेऊ। तिमीले जुन आँगना बुझ्न खोजेको कुरा थियो नि, त्यो घटनाको बारेमा म भन्छु।
अनि भन न त, के ट्वाल्ल परेर मेरा मुखा हेर्छौ त नि?
सुन न, कुरो के भने नि, हाम्रो अमृता बुहारी छ नि, उसँग ठ्याक्कै अनुहार मिल्ने एउटा केटी खोजेर ल्याएपछि गङ्गाले, या उसले ल्याए या उसको भाइले ल्यायो, त्यो पनि मलाई थाहा छैन। त्यसपछि सुरु भयो त्यसको महाषड्यन्त्र। हाम्रो यता अमृता बुहारीलाई अपहरण गरेर गुन्डाको हातमा लगिदिने, उता त्यो नक्कली केटीलाई हाम्रो घरमा भित्राउने, त्यो पनि अमृता बनाएर। उता अमृता बुहारीलाई पेटी पेटमा हानेर बच्चा मारिदिने, यो नि मरी भनेर लगेर खोलामा फालिदिने। यता नक्कली अमृताले म दुई जीवको छु भनेर बहाना बनाइ। त्यो हुँदै नभएको भुँडी कहाँ बढ्थ्यो र कतिन्जेल टिक्थ्यो। त्यसपछि सक्कली अमृतालाई समीर सरले घर ल्याइदिनु भयो। अनि घरमा पुलिस आयो। त्यसपछि उनीहरूलाई समाएर लिएर गयो। कुरो यति हो, बुझ्यौ?
ए यति कुरा त रहेछ नि। अनि मलाई त्यही आङ्ना भने भए के हुन्थ्यो र?
तिमीले देखिनौ र भने यो घटनाको बारेमा आँगना भन्ने माहौलै थिएन नि।
ल के का माहौल चाहिन्थ्यो र? त्यहाँ त्यत्रा जना थिए त, उनीहरूले भन्न पनि हुन्थ्यो, उनीहरूले भनेनन् भने तिमीले भन्न पनि त हुन्थ्यो नि त्यहाँ। यति कुरा पनि के लुकाएर बस्नु पर्थ्यो र?
साला बाबु तिमी जान्छौ त तने?
म त नजाउँ क्या हो भिनाजु, घरमा यस्तो छ,
ल ठिकै छ साला बाबु, अमरले साह्रै चिन्ता लिन्छ, घरमा यसो सम्झाइ बुझाइ गरिदिनु नि है।
अब सम्झाउनु त पर्यो नि। भिनाजु त्यस्तै लाटा लाटा जस्ता छन्, अमृता दिदी त्यस्तै लाटी, अलिकति बाटो भनेको अनिता दिदी हुन्।
ल साला बाबु, अब अमर कतिखेर आउँछ त्यसको टुङ्गो छैन। अब उता टनेलमा पनि काम लठपत्र छ, उतातिर काम पनि भ्याउनै पर्यो। अब अहिले म चाहिँ लाग्छु।
अनि त देउरानी देउरानीको भाइ अहिले कहाँ छन् त? जेलमा छन्?
जेलमै त छन् नि।
अनि यहाँ छोराले दुईटी बुहारीहरूले के कुरा गरेका छन् त? निकालेर ल्याउने कुरा गरेका छैनन्?
निकालेर ल्याउनु त कुरै गर्नु भएन नि। मैले त पहिल्यै भनेको छु, निकालेर ल्यायो भने फेरि ल्याएर जाग्छु भनेर। त्यस्तो ज्यानमाराले निकालेर ल्याउँछन् बाहिर।
अनि तिमीले फेरि किन त्यस्तो भने त, निकालेर ल्याउन हुन्न भनेर?
तिमीले कुरै बुझेनौ क्या चन्द्र? त्यति ज्यानमारालाई पनि घरमा निकालेर ल्याउँछन्? बुहारीलाई मार्न खोजी, बुहारीको पेटको बच्चा त मारेरै छोडी, भोलि घरमा आएर अर्को नमार्ला भन्ने के उ छ र? ल्याउनु हुन्न त्यसलाई।
बिचरा सन्तानलाई आमाको माया। अघि मैले आँगनमा त्यति कुरा गर्दा अमरले नराम्रो मुख गराएर पछाडि गयो। के थाहा उसलाई त माया लागेको होला नि, ल्याउन मन लाग्यो होला नि। त्यो अनिता छ नि चोथाले, त्यसैले नल्या भनेर भोरेकी होली नि।
आमाको कुरा गर्दा अमरलाई चित्त दुख्यो होला र ऊ उता गयो, त्यो आफ्नो ठाउँमा छ। अनिताले त्यो गङ्गालाई ल्याउने नल्याउने भनेर उचालेकी छ छैन त्यो पनि मलाई थाहा छैन। यदि त्यो गङ्गा छुटेर आयो भने मैले ल्याएर जाग्छु नि। त्यो त अहिले मैले भनिसकेँ नि तिमीलाई।
ल तिमीहरू अब निराश भएर नबस। अहिले बाले आएको थियो, टडेल जाने होइन भन्नु। मैले तँ जाँदै गर म आउँछु भनेर भनेको छु। म टडेल जान्छु, तिमीहरू खानासाना बनाएर राख्नु, म दिउँसोतिर आएर खान्छु।
जाने र बुढा?
अँ म जान्छु।
ल त नि,
त्यो अमृत पनि बाहिर छ, त्यसलाई पनि लिएर जान्छु म।
लैजाऊ लैजाऊ। बिचरा त मेरो भाइ पनि कति निराश भएको छ। यसो तिमीसँग गयो भने बाहिर मन बोल्छ, ए यो दिदीका भएर नि के के हुँदो रहेछ के के हुँदो रहेछ भनेर साह्रै मन दुखा बिचरा त्यसले। लैजाऊ बुढा लैजाऊ भाइलाई नि।
ल म गएँ है त।
ल अहिले यति कुरा भनिहालेँ, यहाँ बसेर धेरै कुरा गर्नु राम्रो हुँदैन। बुहारीहरू देखिन रुँदै भित्र गएका छन्, खाना कसले बनाउने थाहा छैन। खाना तिमी बनाऊ, म गोठतिर लागेँ। तर यही कुरा लिएर बुहारीहरूको फेरि गएर चित्त नदुखाउने।
लो यति कुरा थाहा पाइसकेपछि मैले फेरि गएर बुहारीहरूसित कुरा गरेर चित्त कहाँ दुखाउँछु त? दुखाउँदिनँ। जानु जानु गोठमा जाने या जानु, खाना मै पकाउँछु नि, कसले पकाउने?
ल ल म गोठतिर लागेँ, खाना बनाऊ।
छिटो आउनु है, गोठा काम सकेर मैले पकाउँछु।
ल ल ल।
दिदी जामिन अब भान्सा खाना पकाउँ।
भिनाजु, दिदीहरूलाई सम्झाउनु भयो नि?
सम्झाएँ बाबु, के गर्ने त्यस्तै छ।
त्यही त भने भिनाजु, मेरो पनि त्यो दिदीहरू बाहेक को पनि छैन। तिनीहरूले आँसु झार्दाखेरि मलाई धेरै चित्त दुख्छ क्या भिनाजु।
अब चित्त नदुखाउ साल बाबु,
जे हुने कुरा भइहाल्यो। त्यही त भिनाजु, अब कामतिर जाउँ, काम पनि गर्नै पऱ्यो।
ठुली आमा, बसाले सक्नुभएछ त, म पकाइहाल्थेँ नि।
हेर न, तिमीहरू रुँदै उता गयौ, ठुलो बा पनि गोठमा जान्छु भनेर जानाऊ, अमर पनि उता गएछ, भोकाउँदै आउने होला। यो आगो नि कति नबोलेको के आज। भात पकाएँ, आलु र सोयाबिनको तरकारी बसाली छु। अनि अमृता, तिमीमाथि त ठुलो वज्रपात परेको रहेछ नि। हेर न, ठुलो बाले अघि भर्खर सबै कुरा भन्नुभयो र बल्ल थाहा पाएँ। त्यो आमा भनाउँदी पनि कस्ती भएकी त, तिमीलाई त्यतिसम्म गरेकी। तिम्रो ठुलो बाले त के भन्न थाहा छ, त्यो गङ्गा यदि जेलबाट छुटेर आइ भने पनि फेरि लगेर मैले त्यही जेलमा राखिदिन्छु, घरमा आउन दिन्न भन्दै हुनुहुन्थ्यो।
अमृता, एउटा बच्चा त त्यसरी खेर गएछ, अब एउटा बच्चा खेर गयो भनेर यसै बाँझी बस्ने त होइन नि, अर्को बच्चाको सुरसार गर। हेर, छोरी मान्छे भएर बच्चा नजन्माउने हो भने त गाउँले धेरै कुरा काट्छ। एउटा बच्चा छिट्टै जन्माउने सुरसार गर त। घरमा बच्चा पनि चाहियो छ, रमाइलो पनि हुन्छ, आखिर एउटा जन्माउनै पर्छ। अब तिम्रो त गइसकेको बच्चालाई सम्झेर यत्तिकै बस्न हुन्न। हेर त, बिहा भएको पनि दुई दुई वर्ष भएछ, तिम्री सासू जेलमा गएको नि यत्रो समय भएछ, बच्चा फालेको नि यत्रो समय भयो त। अब अर्को बच्चाको सुरसार गर्न पर्दैन? अर्को बच्चा पाउनु पर्यो नि त। यसरी बच्चा नपाई बस्ने हो भने त गाउँले सबैले बाजी रहेछ भन्छन्। यसको त बच्चा जो हुन्नै क्या हो, अब अर्को बिहा गर भन्न थाल्छन्। यसै त दुई दुई बहिनी छौ, अब त एउटा बच्चा त पाउन पर्यो नि, के यत्तिकै बस्या? पाइदेऊ न त, मैले हुर्काइदिउँला। बच्चा पाउन नि ढिला गरेर बस्छन्, यसरी एक दुई वर्ष नपाउने हो भने त फेरि बच्चा नभएर बाँझै बस्न पर्ला नि, ख्याल गर। म त तिम्रो सासू जस्ती त पापिनी त होइन नि। मलाई त बच्चा बच्ची नाति नातिनाको कति माया लाग्छ, कहिले जन्माउला र खेलाम्ला भने जस्तो भएछ। तिमीले पाइदिए मात्र हुन्छ, हुर्काइदिन्छु मैले त, त्यसले चाहिँ मार्न खोज्दिनँ के रे। बच्चा पाउ चाँडै, के यसै बस्ने त नि। अमृता, मैले के नराम्रो भनेर किन रुन्छौ त? मैले त राम्रै कुरा भनिछु त। अब गइसकेको बच्चा सम्झेर रुन हुँदैन के? उमेर छ, बच्चा पाउने नि, किन रुनु? नरौ अमृता, नरौ। यसरी रोएर समस्या समाधान हुँदैन। तिमीले जसरी पनि एउटा बच्चा जन्माउनै पर्छ। गइसकेको कुरा त गइसक्यो त, किन सम्झिनु त? अमृता, लौ फेरि किन रुँदै गयो कि? मैले के गल्ती भने फेरि? बिचरा अमृता, बच्चाको कुरा गर्यो कि रुँदी रहेछ। दिउँसो पनि बाहिर पिँढीमा बसेर बच्चाको कुरा गरेको रोएर भित्र गई। अहिले पनि यसो के बच्चा सम्झाइदिएथे, रोएर हिँडी।
दिदी, ओए के भयो तँलाई? के भयो भनेको के? किन उता फर्क्यो कि? के भयो तँलाई? के भयो भनेको? ए बुढी बाउ, तिमीले मेरो दिदीलाई केही भन्यौ?
मैले केही भनेकै छैन, के भनेर?
केही पनि भनेको छैन रे दिदी। अनि तँ किन रोएकी त नि? भन्न, यी बुढी बाउले तँलाई केही भने हो? बस यो केही पनि नबोल्नु भनेपछि तिमी पक्कै केही न केही बोल्यौ। भन बुढी, मेरो दिदीलाई के भन्यौ? के भयो दिदी? के चाहिँ रोक्न एकछिन यहाँ बुढीले। दिदी कहाँ लानु लागि मलाई? रोक्नु भने एकछिन।
यो घरका मान्छे के भएका? मैले के भनेको थिएँ र? एउटा बच्चा जन्माउनु पर्छ, घर धान्नुपर्छ मात्र त भनेकी थिएँ नि। यिनलाई त सधैँ रिस उठ्ने रहेछ होइन? ए मेरो त यो घर पनि नहुने भयो कि क्या हो? हे भगवान।
अन्त त किन दादागिरी देखाउँछस्? ठुली आमासँग किन मुखमुखी लागेको?
अनि मैले के त नि तँलाई शब्द त केही बोल्दिनस्, त्यही बुढीले केही भनेर त किन रोकिलिस् नि?
मलाई ठुली आमाले के पनि भन्नुभएको छैन र म ठुली आमाको कारण रोएको पनि होइन।
त्यसो भन्दैन त, किन रोकी त?
मलाई ठुली आमाले पहिलाको घटनाको बारेमा सोध्नुभयो। एउटा सन्तान खेर गएर त के भयो, अर्को सन्तानको योजना गर भन्नुभयो।
बस त्यसो भए त ती बुढीले राम्रै त कुरा गरेकी रहेछन् नि, उसो भए त रोकी चाहिँ किन? दिदी तैँले त्यही घटनाको बारेमा सम्झेर बच्चा खेर गयो भनेर चित्त दुखाएर रोकियोस्। अब छोड्दैन एउटै कुरा सम्झेर कतिपटक रुने हो र? अब एउटा खेर गयो त नि, अर्को बच्चाको योजना गर, अर्को पाइन।
म बच्चा बनाउँदिनँ,
बच्चा बनाउँदिनँ किन?
म आमा बन्न सक्दिनँ।
के भनिस् दिदी? के भनिस् तैँले?
म आमा बन्न सक्दिनँ।
ओ दिदी के भने कि तैँले यस्तो? के भने कि?
अन्त म आमा बन्न सक्दिनँ।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने मेरो चोटमा उनलाई